यो चाहिँ डरलाग्दो पहिरो वर्षेनी झर्ने गर्छ, बिस्तारै हिँड्नु बिस्तारै। खुली बजारबाट अगाडि बढेपछि हामी तलबाट सेउरुङ मनाङ जाने बाटो यता, मनाङ जाने अगाडि सेउरुङ यता जाँदो रहेछ।
तलै हो।
नेक्स्ट टाइम हामी चाहिँ सेउरुङ पनि जान्छौँ। माथिबाट नि मनाङ जाने बाटो त्यो बनाउँदैछ, अनि यो तलबाट नि मनाङ जाने बाटो नै हो। माथि पुगेपछि जोडिन्छ यो बाटोहरू। अनि हामी अहिले अब नेपालको सबैभन्दा पहिलो सुरुङ मार्ग प्रवेश गर्दैछौँ। ती समयमा तल बग्दै गरेको मर्स्याङ्दी खोला, माथिल्लो मर्स्याङ्दी जलविद्युत परियोजना, यो चाहिँ च्यानल बनाएको यहाँबाट भित्र हाल्ने।
यहाँबाट भित्र हाल्ने।
अब हामी भित्र प्रवेश गर्दैछौँ है, यता साइडमा हिँड्नु। ल यही हो सबैभन्दा पहिलो सुरुङ। आज गाडीहरू कम कुदिराखेको छ क्या, लामै छ नि यो सुरुङ पनि है।
अँ
हर्सिङ डाँडाको मुनि मुनि हामी मनाङ जाने बाटो, मनाङ जाने बाटो चाहिँ यताबाट कहाँ माथि माथि जान्छ भन्थ्यो कि देखिए छैन। यो चाहिँ हामखोला बुलबुले झरना अहिले यत्तिको छ, सुकिसकेको छ।
हान्नु फोटो बोकेर निकाल्छ
नेपालीको झन्डा मात्र देख्न सकिन्छ अहिले, मान्छे कोही पनि छैन। हामी एकछिन हामखोला झरनाको चिसो खाएर निस्किन्छौँ। यो झन्डा फरफराइरहेछ, सधैँभरि फरफराइरहने ठाउँ। कोही छैन आज चाहिँ, शिवरात्रिको विशेष दिन भएर पनि होला सबैजना कहाँ कहाँ जानुभयो। यहाँ चाहिँ हामी दुईजना मात्रै घुम्न आएको। ल ल आउनुहोस्, तपाईँलाई welcome छ हाम्रो हामखोला झरनामा। पहिलोचोटि आउँदै हुनुहुन्छ नि होइन सर? ल तपाईँलाई एकदम हार्टली welcome छ। यो मेला लाग्छ नि यहाँ, यो डान्स सान्स गराउने ठाउँ यहाँ हो तल। त्यहाँबाट मेला लाग्छ नि यहाँ उसमा कहिले कुनै हामी भदौ असोजतिर आउँदाखेरि मेला लागेको ठाउँ थियो। तर यो झरना चाहिँ यो पारीसम्म हान्छ क्या माथिबाट, बर्खाको टाइममा चाहिँ आउनुपर्ने ठाउँ हो यहाँ। रिक्स ठाउँ पनि छ होइन, रिस्की पनि छ, राम्रो रमाइलो पनि छ। खासमा यहाँ बर्खाको समयमा आउने ठाउँ हो। हामी आज शिवरात्रिको समयमा बाख्रा चराउन आएको नि खासमा। तिन चारवटा बाख्रा लिएर झरनामा घुम्न आउने, हामी पनि हरिपै हो। झरना चाहिँ राम्रो छ कि यो झरना अहिले शीतलताको लागि मात्र, गरिमा चाहिँ यही शीतल खान आउने हो। बर्खाको बेलामा चाहिँ यही तलसम्म पुरा बाछिटा भन्छ नि, बाछिटा भन्छ कि के छिटा भन्छ, त्यस्तोले हान्छ नि। बाख्राले हामीलाई नै पछ्याइरहेको छ, हामी गोसाइँ भएर त होला नि पछ्याउन थालेको। यहाँबाट माथि हेर्न चाहिँ अजङ्गको देखिन्छ कि डरै लाग्ने कि त्यो माथिको छहरा हेर्न त्यति माथिसम्म जान सक्ने कुनै माध्यम बनाउनु पर्ने हो कि रोप के अरे डोरीले झुन्डाउँछ नि, क्यानोइङ। त डेन्जर छ यो ठाउँ पनि। बर्खाको समयमा फेरि एउटा भिडियो बनाइन्छ यहाँ आएर। अब त्यहाँ माथि गएर एउटा दुइटा फोटो क्लिप गराउँछ, अनि हामी चाहिँ बाख्रालाई चाहिँ अलि अगाउने गरी बनाएर लानुपर्ने अवस्था आउँछ है। शिरशिर हावा चलिरहेको छ। अनि ओ त्यो भित्तामा तपाईँ चरा पनि देख्नुहुन्छ होइन, कस्तो राम्रो चरा छ नि त्यो भित्तामा है।
कस्तो अडिएको।
प्लिट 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 त्यो भित्तामा के गरिरहेको छ त्यो चराले, के खोज्दैछ त्यो चरा त्यहाँ? सुनसान हामखोला झरनामा हामी बाख्रा चराउँदै गर्दाखेरि एकछिन यसो फोटो खिचौँ भनेर माथि चढेको नि। आनन्दको शीतल लिने, त्यसपछि हामी फर्किने होइन सर? शीतल चाहिँ गरिमा आउनै पर्ने ठाउँ छ कि।
हामखोला झरनाको यो विशेषता माथिबाट पुरा हावामा उछिटिएर आउँछ त्यो पानी, यहाँ तलसम्म बतास चल्दाखेरि आनन्द लाग्छ। एकदम रिफ्रेस हुने ठाउँ भनेको यही हामखोला झरना, गर्मीको समयमा आइरहने ठाउँ। अब हामी मर्स्याङदीको तिरतिरै गाँधी बजारसम्म पुग्छौँ। यो मर्स्याङदी खोला आज चाहिँ सानो भएको छ, मान्छेहरू खोला खोला गरेर पनि फोटो खिच्न भ्याएन। माथिबाट मर्स्याङदी खोला के अरे ड्याम खोलिदिन्छ नि थाहा हुन्छ। ड्याम खोलिदियो भने त सतत्तै लान्छ नि फेरि सबै। कस्तो पटमुर्खहरू रहेछ है, भैँसी पनि रहेछ यार। त्यो हेर्नु न, त्यो खोलाको बिचमा गएर के फोटो खिच्न मन लागेर, माथिबाट त ड्याम खोलिदियो भने त जान्छ त। यो खुजीबाट मास्तिर लागेपछि मनाङ जाने बाटो। हामी गाँधीसम्मको यात्रामा मात्रै छौँ। तपाईँहरू मनाङ जानुहुन्छ भने एउटा यो बाटो प्रयोग गर्न सक्नुहुन्छ, अनि एउटा त्यो पारिपट्टि छ एउटा पिच बाटो, त्यो बाटो पनि प्रयोग गर्न सक्नुहुन्छ। यो दुईवटै बाटो माथि गएर जोडिन्छ। त्यो ठ्याक्कै जोडिने ठाउँ चाहिँ मलाई थाहा भएन, तर यो बाटो जोडिन्छ। गाँधीबाट मास्तिर गएपछि पारी तर्नुपर्छ भन्ने मैले त्यो सुनेको मात्र। हिँड्न हिँडेछु, तर कता कता हिँड्यो त्यो बेला मेसो नपाउनेहरू हिँड्यो नि त। त्यही भएर दुईवटा बाटो छ, जुन बाटो हिँड्यो भने तपाईँ मनाङ जानको लागि प्रयोग गर्न सकिने। राम्रो चाहिँ पारीकै छ जस्तो लाग्छ मलाई, पिच छ त्यतातिरको, यताको चाहिँ अलि पिच गराउनुतिर लागिरहेछ राख्न त, तर पिच छैन यो, अफरोड छ क्या अफरोड। मर्स्याङदीको छेउ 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 गइयो भने मनाङ पुगिन्छ नि। यहाँबाट मात्रै 50 किलोमिटर हो, 50-55 किलोमिटर कति छ यहाँबाट चामे पुग्नलाई। प्रायः सुनसान सुनसानै छ क्या यताको ठाउँहरू आज। River side guest house.
आज त अब कहाँ मेलातिर कता कता गयो होला नि।
आज मेलातिर जाने काम भयो होला धेरैजनाको। होटल मद्रास एन्ड बिस्ट्रो। कस्तो राम्रो फुलेको त्यो के भन्छ त्यो फुललाई तपाईँहरूले के भन्छ? हाम्रोतिर पनि हुन्छ तर यस सिमली हो त्यो छेउ रातो फुलेको, अगाडि अगाडि पनि फुलेको छ है रातो।
यो लालुपाते
त्यो लालुपाते भन्छ त्यत्रो अग्लोलाई।
ए त्यो अग्लो त्यो त सिमल होला,
सिमल त्यही त हाम्रोतिर गाई के अरे के सिमल भन्छ कि यसलाई।
पछि उड्छ नि भुवा।
भुवा उठ्छ यसको।
ऊहरूतिर के अरे महोत्सव पूजाहरूतिर गयो होला नि।
ए आज शिवरात्रि बिदा, धेरै जसो चाहिँ महोत्सवतिर गयो होला हो। कोही पूजा गर्नको लागि करापुटार राइनसकोट छ नि ठाउँहरू त, जाने ठाउँहरू त। सिमलीको रुख टन्नै रहेछ कि यो ठाउँमा, सलाई हुन्छ भन्छ नि यसको होइन, सलाई बनाउनु प्रयोग गर्छ अरे कि। आज चाहिँ थोरै मात्र पानी खोलिदिएको रहेछ कि ड्याममा। ओ माथि देखिएको नै गाँधी होला अब। आमा मर्स्याङदी आज चाहिँ खोलेछ र खोले छैन। ड्याम नखोल्दाखेरि यत्रो, ड्याम खोलिदियो भने त कहाँ यत्रो हुन्छ र। हाम्रो यात्रा उस्ता गाँधी हुँदै गाँधीबाट माथि गयो भने उस्ता, उस्ताको बाटोतिर हामी लम्किँदैछौँ बिस्तारै। माथिबाट गाँधी बजार कस्तो देखिन्छ भनेर हेर्नलाई हो कि। हाम्रो हिँडाइ चाहिँ बेला बेलामा भइरहन्छ, के गर्नु र, काम गर्ने बेलामा बसिरहनुपर्छ, हिँड्ने बेला चाहिँ हिँड्नुपर्छ, आफ्नो ज्यानलाई चाहिने एक्सर्साइज त पुऱ्याउनु पर्यो होइन। मलाई अचेल फेरि यस्तो भइसकेको छ कि धेरै बस्ने बानी भएर थोरै हिँड्यो भने पनि स्या स्या भइहाल्ने कि। अब अलि दौडधुप गर्नुपर्ने जस्तो हुन थालेछ।
ए यो ड्याम
माथि गएर देखिन्छ होला सर। यसमा चाहिँ पानी भुमरी छ कि कहाँनिर हो, ठ्याक्कै त्यहाँबाट पानी डाउन जान्छ कि।
उताबाट हिस्साउने आएको।
पुरा हावा लाग्छ यो ठाउँमा चिसो शिरशिर हावा चल्ने ठाउँ। तल चाहिँ गर्मी गर्मी थियो, यति माथि आउँदाखेरि चिसो भइसक्यो। अझै माथिबाट देखाउनेछौँ हामी दृश्य। यो चाहिँ खासमा गादी माथि यति ठुलो ड्याम छ होइन। हामी जाँदाखेरि यही बाटोको छेउ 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 भएर ओ माथिबाट यता पानी तर्न छ, तर ओ माथिको बाटोसँग जोड्छ त्यो बाटो छ नि त त्यहाँ। यस्तो खतरा ठाउँ छ है यहाँ। त्यसपछि यो तलको चाहिँ गादी बजार, यो चाहिँ गादी बजार। कस्तो हावा चलेको छ यहाँको पानी शुद्ध होला रहेछ। यतातिर खास ड्याम चाहिँ यहाँबाट मासतिर गयो भने मनाङको त यहीँबाट कस्तो डर लाग्दो देखिसक्यो क्या है।
है।
माथिसम्म चाहिँ ओ माथिको भिरतिरसम्म पुरै के अरे उसै हो कि मर्स्याङ्दी गाउँपालिका नै हो देखिएको ठाउँसम्म।